प्रमुख समाचार। 2568औं बुद्ध जयन्ती आज पूजा आराधना एवं प्रवचन गरी मनाइँदै मानव सभ्यता र संस्कृतिको विकासमा बुद्धको मार्गदर्शन अत्यन्तै प्रभावशाली रहेको प्रधानमन्त्रीको भनाई। किराँत राई समुदायले मनाउने उभौली पर्व पनि आजै मनाइँदै। सहकारी छानबिन समितिको कार्यादेश टुङ्गो लगाउने विषयमा छलफल गर्न कार्यदलको बैठक अहिले बस्दै। र मेक्सिको उत्तरी राज्य न्युभो लियोनमा चुनावी कार्यक्रमको मञ्च भत्किँदा कम्तीमा 9 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। समाचार अब विस्तारमा। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2568औं जयन्ती आज बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्ध प्राप्ति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2568औं जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि हो। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरू बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2568 वर्ष अघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित बन्नुभयो। 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्कनुभयो। बुद्ध जयन्तीका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताउनु भएको छ। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा आज लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक दर्शन र अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा रहेको लुम्बिनीको विकासमा सरकार लागि परेको बताउनुभयो। पूर्वीय दर्शन र चिन्तन परम्परामा बुद्धको विचार र त्यसको प्रभाव निकै महत्वपूर्ण रहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले मानव सभ्यता र संस्कृतिको विकासमा बुद्धको मार्गदर्शन अत्यन्तै प्रभावशाली रहेको बताउनुभयो। मौर्य सम्राट अशोकद्वारा निर्मित अशोक स्तम्भको शिलालेखले बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य अकाट्य रूपमा प्रमाणित भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउने गरी सरकारले काम गरिरहेको बताउनुभयो।
विश्व शान्तिका अग्रदूत हुन सफल शाक्यमुनि गौतम बुद्ध नेपाल र नेपालीहरूका लागि मात्र नभएर विश्वभरिका मानव जातिका निम्ति एकता र सद्भावका प्रतीकका रूपमा स्थापित छन्। पूर्वीय दर्शन र चिन्तन परम्परामा बुद्धको विचार र त्यसको प्रभाव निकै नै महत्त्वपूर्ण रहेको छ। बुद्धको जन्मले नेपाललाई विश्वमा चिनाउने मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ। संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसहरूले समेत जीवनमा एकपटक दर्शन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा लुम्बिनीको सम्भाव्यता कति होला, यसका निम्ति अलग्गै अध्ययन जरुरी छ। सम्पूर्ण मानव जातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण अंश पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशीघ्र पूरा गर्न पहल गरेको छ।
लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको अझ ठूलो केन्द्र बनाउन सकिने विश्वास व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले बौद्ध विश्वविद्यालयलाई समग्र ध्यान बौद्ध दर्शनको प्रवर्धनतर्फ केन्द्रित गर्न निर्देशन दिनुभयो। समारोहमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री जुग बहादुर महरा, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लुवारक्याल लामाले पनि सम्बोधन गर्नुभएको थियो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमिस्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमिस्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। समस्याग्रस्त सहकारीहरूको छानबिन गर्ने संसदीय समितिको क्षेत्राधिकार तय गर्न कार्यदलको बैठक आज बस्दैछ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा केही बेरमा बैठक बस्ने तय भएको कार्यदल सदस्य महेश बर्तौलाले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको बचत अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने नै मुछिएकाले उहाँको नाम उल्लेख गरेर क्षेत्राधिकार तय गर्नुपर्ने बताउँदै आएको छ। कंग्रेसको यही मागमा सहमति नजुटेकाले कार्यादेश टुंग्याउने जिम्मा पाएको कार्यदलको बैठक निष्कर्षविहीन बन्दै गएको छ। यसअघि बसेका तीनवटा बैठक सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस आफ्नो अडानका कारण निष्कर्षमा पुग्न सकेका थिएनन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नेपालमा प्रचलित मातृभाषा मर्न नदिन समावेशीको अवधारणा अघि सारेको बताउनु भएको छ। दाङमा आयोजित समावेशी प्रसार सामग्री उत्पादन तथा प्रसारण प्रविधि तालिम एवं व्यापार प्रवर्धन अन्तर्क्रियाको दोस्रो दिनमा बोल्दै सचिव सुवेदीले यस्तो बताउनु भएको हो। रेडियो नेपाल सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका सचिव सुवेदीले रेडियो नेपालले समावेशी सामग्री उत्पादनमा ध्यान दिएको बताउनुभयो। उहाँले भविष्यमा रेडियो नेपाल र नेपाल टेलिभिजन एकै थलोबाट प्रसारण हुने बताउँदै त्यसका लागि कानून निर्माण भइरहेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको मन जित्ने गरी एकताका साथ अघि बढ्नुपर्नेमा जोड़ दिनुभएको छ। आफ्नो निर्वाचन क्षेत्र झापा 5 अन्तर्गतको एमाले दमकको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै उहाँले पार्टीभित्रको द्वन्द्वका कारण दमक नगरपालिकामा एमाले नेतृत्व गुमाउन पुगेको बताउनुभयो। देशको विकासमा एमालेका हरेक कार्यकर्तामा महत्वपूर्ण जिम्मेवारी आएको बताउँदै उहाँले देशमा समृद्धि ल्याउन सबै एकताका साथ अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्क 2076 को आकांक्षा पूरा गर्ने उद्देश्य अनुरूप सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरेको छ। सिंहदरबार स्थित पुरानो गृह मन्त्रालयमा कार्यालय रहेको केन्द्रले आफ्नो काम सुरु गरेको मन्त्रालयका उपसचिव तथा साइबर सुरक्षा शाखा प्रमुख राजकुमार महर्जनले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, चुनौतीको पहिचान, रोकथाम, प्रतिक्रिया तथा पुनः लाभ लगायत कामको सम्पर्क निकायका रूपमा कार्य गर्न तथा डिजिटल फोरेन्सिक अनुसन्धान गर्न केन्द्रको स्थापना गरिएको उहाँले बताउनुभयो। बाजुराबाट रारातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। घाइते मध्ये चालकको अवस्था गम्भीर रहेको छ। बाजुरा जिल्ला स्थित हिमाली गाउँपालिका 5 कोल्टीमा रहेको भवानी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई रारा घुमाउन लैजाँदै गरेको ग 1 ज 8249 नम्बरको जीप मुगु जिल्ला खतियाड गाउँपालिका 2 जाम हिल टप भन्ने स्थानमा दुर्घटना भएको प्रहरीले जनाएको छ। जीप सड़कबाट करिब 25 मिटर तल खसेको थियो।
मुगु स्थित रारा विमानस्थलमा चालु अवस्थामा रहेको विमानले ठक्कर दिँदा विमानकै कर्मचारी घाइते भएका छन्। नेपालगंजका लागि यात्रुहरू राखेर उड्ने तयारीमा रहेको सीता एयरको ट्विनेटर विमानको अघिल्लो भागले ठक्कर दिँदा सोही विमानका मुगु स्टेशन प्रमुख धीरेन्द्र भाम घाइते भएका हुन्। घाइते अवस्थामा रहेका भामलाई सीता एयरकै विमान मार्फत उपचारका लागि नेपालगंज लगिएको मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी गराउनुभयो। सल्यानको कुविन्डे तालमा डुबेर एकजना महिलाको मृत्यु भएको छ। जिल्लाको शारदा नगरपालिका 8 मार्की आराकी 32 वर्षीय कमला कवरको आज बिहान डुबेर मृत्यु भएको हो। कवर बिहानै बाबुआमासँग बनघाट कुविन्डे नगरपालिका 8 मा रहेको कुविन्डे ताल नजिकै रहेको बराह मन्दिरमा पूजा गर्न गएकी थिइन्। तालमा डुबेकी कवरलाई आफन्त र स्थानीयले उद्धार गरेका थिए। घरायसी कामकाजमा मात्र सीमित रहने पाल्पाका महिलाहरूले हिजो आज तरकारी खेतीबाट राम्रो आमदानी गर्न थालेका छन्। तरकारी खेतीमा संलग्न हुन थालेपछि त्यहाँका महिलाको दिनचर्या नै फेरिएको छ भने घर खर्च चलाएर बचत गर्न समेत सफल भएका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
दैनिक जसो चुलो चौकोमै सीमित हुने पाल्पाका महिलाहरू हिजो आज आय आर्जनका लागि तरकारी खेतीमा आकर्षित हुँदै गएका छन्। घरको काम धन्दा सकाएर फुर्सदको समय करेसाबारी तथा खेतबारीमा तरकारी लगाएर आय स्रोत जुटाउन थालेका छन्। तरकारी बेचेर आम्दानी हुन थालेपछि उनीहरूको दैनिकी फेरिएको छ भने सानोतिनो कामका लागि श्रीमानसँग हात थाप्नु पर्ने बाध्यता हटेको छ। तानसेन साथकी स्थानीय सीता नेपाल।
सिजन अनुसारको गर्छौँ। वैशाख जेठमा हुने अब काँक्रा, सिमी, बोडी रोप्छौँ। अनि बर्खामा करेला, घिरौँला, भिन्डी रोप्छौँ। साउनको 20-22बाट काउली, बन्दा, साग, मुला रोप्छौँ। एक वर्षमा 3 चोटि रोप्छौँ।
पहिला व्यावसायिक रूपमा खेती नहुने रिब्दीकोटमा अहिले विदेशबाट फर्किएर आएकाहरू समेत तरकारी खेतीमा लागेको बताउनुहुन्छ रिब्दीकोटकी गंगा कुँवर।
पहिला पहिला यहाँ खास तरकारी खेती, काँक्रो खेती भनेर केही गरिन्न त, यसो खानाको लागि गरिन्थ्यो। अहिले व्यावसायिक रूप तरकारी खेती गरिएको छ र यहीँका किसानहरू पहिला पहिला विदेशतिर गएका पनि आएर यहाँ तरकारी खेती गरेर आकर्षित हुनुभएको छ।
घर धन्दा बालबच्चाको हेरचाहसँगै यहाँका महिलाले तरकारी व्यवसायलाई सँगै अगाडि बढाएर आत्मनिर्भर बन्दै गएका छन्। गाउँमा खुलेको कृषि सहकारीको सहयोगमा दलित महिलाहरूले कुखुरा पालन र तरकारी खेतीमा रमाएको महिला कृषि सहकारी संस्थाकी अध्यक्ष मिना बरालको भनाइ छ।
सहकारीबाट सहुलियत दरमा ऋण लिएर तरकारी खेती अनि बाख्रा पालन, कुखुरा पालनबाट अहिले श्रीमान बाहिर भए तापनि घर खर्चको लागि आय आर्जन अगाडि बढाई आत्मनिर्भर हुनुभएको छ।
परम्परागत गुजारामुखी खेतीपाती गर्ने प्रचलनले वर्षभरि खान नपुग्ने र सानोतिनो खर्चका लागि अरूकै मुख ताक्नुपर्ने अवस्थाबाट महिलाहरू मुक्त हुँदै जान थालेका छन्। महिलाहरूलाई अवसर दिने हो भने आत्मनिर्भर बन्न सक्ने बताउनुहुन्छ महिला अधिकार कर्मी शारदा रायमाझी।
तरकारी खेती, पशु पालन, बाख्रा भैँसी पालनबाट दुध बिक्री गरेर अनि खसीहरू बिक्री गरेर आत्मनिर्भर भएका छन्। अवसर दिने हो भने महिलाहरूले व्यवसायबाट अगाडि बढ्न सक्छन्।
आय आर्जन बढाउने कार्यमा महिलाहरूलाई अगाडि बढाउन सरकारवाला निकायले समेत भूमिका खेल्न जरुरी छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
हेलो, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
के गर्दैछौ? ए हो र, अनि मेरो लागि के किन्दैछौ?
बाबा मम्मी यति हुनुहुन्छ के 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 सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल।